अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी साँगामा आइसकेका छौँ। यो चाहिँ साँगा क्षेत्र रहेको छ भने नगरपालिका बनेपा क्षेत्रमा आइसकेका छौँ। हामी बनेपातिरबाट हामी देखाइरहेको छौँ। उता पारी, यता पारिपट्टि गइयो भने सूर्यविनायक नगरपालिका आउँछ भने अहिले हामी बनेपा नगरपालिकाबाट तपाईँहरूलाई देखाइरहेको छौँ। जुन यो एरिया देखिराख्नु भएको छ, यो एरिया चाहिँ अहिले अन्डरपास बनाउने भनेर त्यहाँनिर चाहिँ कामहरू भइरहेका छन्। यो एरिया हेर्न सक्नुहुन्छ। फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेका छौँ भने आजको दिनमा जुन सूर्यविनायकदेखि लिएर धुलिखेल सडक खण्ड 16 किलोमिटर सडक खण्ड रहेको छ, त्यसको अपडेट दिनको लागि फेरि पनि यहाँनिर उपस्थित जनाइसकेका छौँ भने आजको दिनमा चाहिँ हामी साँगादेखि लिएर धुलिखेलसम्म जुन 8.5 किलोमिटर सडक खण्ड रहेको छ, त्यो सडक खण्डमा हामी के के त्यहाँनिर चाहिँ संरचनाहरू बन्दैछन्, के कतिका अपग्रेड भयो त्यहाँका बाटोहरू, जुन अरनिको राजमार्ग रहेको छ त्यो अरनिको राजमार्ग के कतिको मात्रामा सिद्धिसकेको छ भने हामी त्यसको अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अहिले हालको लागि चाहिँ यो क्षेत्रमा चाहिँ अन्डरपासको निर्माण हुँदैछ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेका छौँ भने आशा छ सबैजनालाई भिडियो मनपर्नेछ। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। जुन साँगा क्षेत्र रहेको छ, साँगाबाट स्टार्ट गर्दैछौँ। आजको दिनमा चाहिँ हामी साँगादेखि लिएर धुलिखेल सडक खण्ड रहेको छ 8.5 किलोमिटर। त्यो सडक खण्डमा के के कामहरू भइरहेका छन्, त्यहाँनिर के कतिको बाटोघाटो बनिसकेको छ, त्यसको पूर्ण अपडेटहरू दिनेछौँ। सम्पूर्ण हामी त्यहाँका जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला अनि सक्नुहुन्छ भने भिडियोलाई सेयर पनि गरिदिनु होला। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। अब बिस्तारै हामी यता धुलिखेलतिर लाग्नेछौँ। पहिला सुरुमा चाहिँ जुन यो क्षेत्र देखिरहनु भएको छ, हामी यो क्षेत्रलाई एक फन्को मार्नेछौँ। अब हामी जुन यो अन्डरपास बनिरहेको छ त्यो अन्डरपासलाई एक फन्को मार्नेछौँ। एक फन्को मारेर चाहिँ हामी यहाँबाट बिस्तारै धुलिखेलतिर लाग्नेछौँ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यसरी कामहरू अगाडि बढ्दैछन्। यो पुरै हेर्न सक्नुहुन्छ। यो चाहिँ अहिले रिटर्निङ वालहरू लाग्दैछन्, किनभने यो रिटर्निङ वालहरू लगाइएन भने माथिपट्टि जुन बाटो रहेको छ त्यो फेरि भाँसिन सक्छ भनेर त्यो सबै रिटर्निङ वालहरू लगाइँदैछ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यतापट्टिको एरियामा चाहिँ यसरी कामहरू अगाडि बढाइएका छन्। यहाँ चाहिँ अन्डरपास बन्दैछ। हामी यहाँबाट फर्किनेछौँ, यहाँबाट फर्केर बिस्तारै अगाडि लाग्नेछौँ। अहिले हालको लागि चाहिँ यसरी खनजोड गरिएको छ। अनि तपाईँको यहीँनिरबाट चाहिँ दुईवटा जिल्ला पनि छुट्छ, दुईवटा नगरपालिका पनि छुट्छ। उतापट्टि गइयो भने भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिका आउँछ भने त्यसपछि यतापट्टिबाट आइयो भने यो चाहिँ काभ्रे जिल्ला रहेको छ। हामी अहिले काभ्रे जिल्लामा घुम्दैछौँ। यो चाहिँ बनेपा नगरपालिका रहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। जुन साँगादेखि लिएर धुलिखेलसम्मको जुन 8.5 किलोमिटर सडक खण्ड रहेको छ, यो सडक खण्डमा चाहिँ ठेकेदार कम्पनी रहेको छ लामा कन्स्ट्रक्सन। लामा कन्स्ट्रक्सनले चाहिँ यो क्षेत्रमा काम गरिरहेको छ। लामा कन्स्ट्रक्सन एक्लै मात्र छैन, हुन त ठेक्कापट्टा चाहिँ उसको के अरे लामा कन्स्ट्रक्सनको हातमा परेको थियो भने लामा कन्स्ट्रक्सनले चाहिँ यो 8.5 किलोमिटर सडक खण्डलाई पनि विभाजन गरेर विभिन्न ठेकेदार कम्पनीहरूलाई दिएर काम गराइरहेको छ। अहिले आफू पनि काम गरिरहेको छ, अरूलाई पनि काम गराइरहेको छ यो सडक खण्डमा। यो पुरा एरिया हेर्न सक्नुहुन्छ। यतापट्टिको भागमा चाहिँ खासै त्यस्तो कामहरू अगाडि बढेका छैनन् भने उता भैँसेपाटी त्यतापट्टि गइसकेपछि त्यहाँबाट चाहिँ कामहरू देख्न पाइनेछ। अहिले हालको लागि चाहिँ यतापट्टिको भागमा चाहिँ खासै कामहरू अगाडि बढाइएका छैनन्। अनि जुन यो सडक खण्ड रहेको छ, यो सडक खण्डमा चाहिँ लागत कति रहेको छ भन्दाखेरि लागत चाहिँ 4 अर्ब 4 करोड लागत रहेको छ। यो सडक खण्डमा चाहिँ 4.04 अर्ब लगानी गरिएको छ यो सडक खण्डमा, 8.5 किलोमिटर सडक खण्डमा। यसमा चाहिँ लामा कन्स्ट्रक्सनले काम गरिरहेको छ नि लामा कन्स्ट्रक्सनले चाहिँ विभिन्न ठेकेदार कम्पनीहरूलाई ठेक्कापट्टा लगाएर आफू पनि काम गरिरहेको छ, उहाँहरूलाई पनि काम लगाइरहेको छ।
अनि यो लामो कन्स्ट्रक्सनले चाहिँ उता जुन धुलिखेल सडक क्षेत्र रहेको छ त्यतापट्टिको एरियामा चाहिँ अलरेडी पिच गरिसकेको अवस्था छ भने फेरि यतापट्टि जुगल के अरे जनगोल भन्ने क्षेत्र रहेको छ, त्यो जनगोल क्षेत्रमा पनि पिच गरिसकेको अवस्था रहेको छ। हामी त्यतापट्टि जाँदैछौँ भने यतापट्टिको एरियामा पनि हेर्न सक्नुहुन्छ। केही समय अगाडि आउँदाखेरि चाहिँ यतापट्टिको माटोहरू केही पनि गरेको थिएन भने आज आइपुग्दाखेरि चाहिँ माटोहरू पुरै पन्छाएको अवस्था देख्न सक्नुहुन्छ। अब यहाँ माथिबाट चाहिँ ग्राभेल के अरे नयाँ ग्राभेलहरू हालेर त्यहाँनिर चाहिँ मजाले रोलरद्वारा दबाएर माथिबाट पिच गर्न मिल्ने सडक बन्दैछ। पहिला सुरुमा त सिटिभी गरिने होला, सिटिभी गरिसकेपछि बल्ल पिचको कामहरू गरिनेछ। यो पुरा एरिया हेर्न सक्नुहुन्छ। अलिकता हावाले माइकमा घर्र आउन सक्छ होला, त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छु। हुन त हामी तपाईहरुको लागि भनेर यसरी कुदिरहेका छौँ, कता कता के के कामहरू भइरहेका छन्, जुन बाटोघाटो निर्माण लगायतका एक्सपान्सनदेखि लिएर अन्डरपासदेखि लिएर टनेलदेखि लिएर ब्रिजहरूदेखि लिएर विभिन्न किसिमका जति पनि कामहरू चलिरहेका छन् त्यो कामहरू सम्पूर्ण कामहरू हामी देखाइरहेका छौँ। यहाँनिर चाहिँ महादेव खोला रहेको छ। यो महादेव खोलामा चाहिँ पुलको निर्माण हुँदैछ। यतापट्टि चाहिँ रडहरू हालेर एकपट्टिको भागमा चाहिँ ढलान गरेर यत्तिकै राखिएको छ भने अब यो कहिलेसम्म बनी भ्याउने हो भन्ने कुरा हो। अब हामी भैँसीपाटीमा प्रवेश गरिसकेका छौँ। यो क्षेत्र चाहिँ भैँसीपाटी रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो पुरै एरियाहरूमा चाहिँ कामहरू अगाडि बढेका छन्। यो सबै टिप्परहरू हेर्न सक्नुहुन्छ, यो सबै यही सडक खण्डमा काम गर्ने टिप्परहरू रहेका छन्। अहिले चाहिँ हामी भैँसीपाटीमा हिँडिरहेका छौँ। त्यहाँनिर हेर्न सक्नुहुन्छ ग्रेडर मसिन, अनि त्यसपछि त्यहाँ रोलर के अरे ग्राभेल दबाउने रोलर राखिएका छन्। त्यहाँनिर पुरै ग्राभेलहरू राखिएका रहेछन्। त्यो ग्राभेलहरू हालेर पनि ग्रेडरद्वारा पुरै मिलाएर पनि रोलरद्वारा दबाइसकेको अवस्था रहेको छ। अनि यो जुन यो क्षेत्र रहेको छ भैँसीपाटी, भैँसीपाटी क्षेत्रमा चाहिँ बर्खाको टाइममा चाहिँ आमामा यस्तो हिलो हुन्छ, यस्तो हिलो हुन्छ कि यहाँनिर पानी जमेर मान्छेहरू हिँड्नै नसक्ने खालको हिलो हुन्छ। जसरी अहिले धुलोहरू उडिरहेका छन् यो क्षेत्रमा, त्यसै गरेर हिलो पनि निकै नै बढी नै हुने गर्दछ यो क्षेत्रमा चाहिँ। स्थानीयलाई चाहिँ यताउति गर्नको लागि चाहिँ निकै नै समस्या पर्ने गर्दछ। अनि त्यो समस्या नहोस् भन्नको लागि चाहिँ अहिले धमाधम कामहरू अगाडि बढ्दैछन्। हुन त यो जुन लामो कन्स्ट्रक्सन रहेको छ, यो लामो कन्स्ट्रक्सनको ठेकापट्टा पनि 2023मा सुरु गरिएको थियो भने 2023मा सुरु गरेर यो कन्स्ट्रक्सन पनि 3 वर्ष ठेकापट्टा रहेको छ। यतापट्टिको एरियाहरू हेर्न सक्नुहुन्छ। तलपट्टि जनगोलमा चाहिँ पिच छ। अस्ति हामी आउँदाखेरि चाहिँ पिच गर्दै थियो भने आज आइपुग्दाखेरि के रहेछ, त्यहाँनिर के कस्तो अपग्रेड भइसकेको छ, के कतिको मात्रामा पिचहरू भइसकेका छन्, हामी त्यो सम्पूर्ण दृश्यहरू तपाईँहरूलाई देखाउनेछौँ। यतापट्टिको भागहरूमा पुरै त्यो रिटर्निङ वालहरू लाउने कामहरू चल्दै रहेछन्, ढलानहरू गरिएका रहेछन्, त्यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यतापट्टिको एरियाहरूमा चाहिँ पुरानो माटो झिकेर नयाँ माटो हाल्ने कामहरू भइरहेका छन्। अनि बाटो त देखि नै हाल्नुभयो कसरी धुलो बुङ बुङ उडिरहेको छ, गाडीहरू कसरी आइरहेका छन् भनेर। यही बाटो हुँदै तपाईँहरू बीपी राजमार्ग पनि जान सक्नुहुन्छ। यो पुरै हेर्न सक्नुहुन्छ, यो चाहिँ नयाँ ग्राभेल रहेको छ। यो लामो कन्स्ट्रक्सनले चाहिँ केही भाग खण्डमा चाहिँ पिच अलरेडी गरिसकेको छ भने केही भाग खण्डमा चाहिँ पिच गर्नको लागि कामहरू अगाडि बढाउँदैछ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यो चाहिँ ग्राभेल मेसिन रहेको छ, हामी तपाईँहरूलाई देखाइरहेको छौँ। अनि यो एरिया यस्तो किसिमको रहेको छ। यहाँनिर चाहिँ सङ्कल्प कलेज रहेको छ। यो पुरै एरिया हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। अनि यहाँनिर ग्रेडर मेसिनद्वारा अहिले सबै त्यहाँनिर चाहिँ जति पनि माटोहरू थुपारेको थियो त्यो माटोहरू मिलाउने कामहरू चलिरहेका छन्। अनि यहाँबाट यसरी हेरियो भने यस्तो खालको दृश्य देख्न सकिन्छ।
अब हामी बिस्तारै अगाडिपट्टि बढ्नेछौँ। अगाडिपट्टिका एरियाहरू पनि के के छ, कस्तो छ, कतिको मात्रामा कामहरू अगाडि बढाइएका छन् त्यो पनि हामी दृश्यहरू देखाउनेछौँ। यो चाहिँ अहिले हामी हिँडिरहेको स्थान हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। यतापट्टिको एरियाहरूमा चाहिँ यसरी कामहरू अगाडि बढाइएका छन्। पुरै ग्राभेल र के अरे ग्रेडरद्वारा ग्राभेलहरू मिलाउने कामहरू चलिरहेका छन्। यो पुरै हेर्न सक्नुहुन्छ, यो चाहिँ जनागल एरिया रहेको छ। जनागलमा चाहिँ धमाधम कामहरू अगाडि बढ्दैछन् है। यतापट्टिको सर्भिस लेनमा पनि अलरेडी त्यहाँनिर चाहिँ ग्राभेलहरू हालेर रोलरद्वारा दबाइसकेको अवस्था छ भने यता तलपट्टि त झन् पिचै नै गरेर भ्याइसकेको अवस्था छ। हामी त्यतापट्टि जाँदैछौँ। अहिले हालको लागि चाहिँ यतापट्टिको अवस्था देख्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। हुन त अब विकास त भइरहेको छ, जताततै बाटोहरू बनिरहेका छन्। जुन समय अवधि कुनै कुनै ठाउँमा चाहिँ समय अवधिमा कामहरू भइरहेका छैनन्, त्यसको चाहिँ निरीक्षण गर्नुपर्छ नेपाल सरकारले, किन भइरहेको छैन, के कारणले भइरहेको छैन त्यो हेर्नुपर्छ। जसरी अब यहाँनिर यहाँको काभ्रेको यो जुन बनेपा नगरपालिकामा अहिले बाटोघाटो बन्दैछ यो अरनिको राजमार्ग, त्यो अरनिको राजमार्ग के कतिको मात्रामा बन्दैछ त्यो पनि हेरिरहेकै छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ सर्भिस लेन रहेको छ भने यतापट्टिबाट चाहिँ गइयो भने बिचको बाटो रहेको छ, जुन हामी यतापट्टिबाट जानेछौँ। अहिले हामी जनगलमा हिँडिरहेका छौँ। यो चाहिँ जनगल एरिया रहेको छ। त्यहाँ तलसम्म चाहिँ अलरेडी पिच भइसकेको छ क्या। अनि यतापट्टि चाहिँ अब जहाँसम्म लाग्छ पिच गर्नको लागि सब बेसहरू मिलाएर त्यहाँनिर चाहिँ सिटिपी गरेर पिचहरू अगाडि बढ्नेछन्। अहिले हालको लागि चाहिँ यसरी कामहरू अगाडि बढाइँदैछ। यहाँनिर आइसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ सिटिपी गरेर पनि माथिबाट प्राइमर छरिसकेको अवस्था देख्न सकिन्छ। अब छिट्टै नै यहाँनिर चाहिँ पिच हुनेवाला छ। यतापट्टि चाहिँ अलरेडी एक लेयरमा पिच भइसकेको छ भने यसको माथिबाट अझै पिच हुनलाई बाँकी रहेको छ। अनि जुन यो बिचको जुन बाटो देखिराख्नु भएको छ, यो बिचको बाटो चाहिँ रुख बिरुवाहरू रोप्नको लागि, डिभाइडर बनाउनको लागि बाँकी छोडिएको छ। यो पुरै हेर्न सक्नुहुन्छ, यस्तो किसिमले कामहरू अगाडि बढाइएका छन्। अब चाहिँ जाडो महिना लाग्यो, जाडो महिना लागिसकेपछि चाहिँ पिचहरू चाहिँ त्यति मात्रामा कामहरू हुँदैनन्, पिचको कामहरू, किनभने त्यो पिचहरू गरियो भने चिसोले गर्दाखेरि त्यो फुट्न सक्छ, च्यातिन सक्छ भनेर त्यो चाहिँ अहिले पिचहरू धेरै जसो चाहिँ धमाधम पिचहरू भइरहेका छन्। अब केही महिनापछि चाहिँ पिचहरू रोकिनेछन्। यो पुरै एरियाहरू हेर्न सक्नुहुन्छ, यसरी कामहरू अगाडि बढिरहेका छन्। यतापट्टि अलरेडी पिच भइसकेको छ सर्भिस लेन र उतापट्टिको सर्भिस लेनमा पनि अलरेडी पिच भइसकेको छ। यो एरियामा पनि पिच भइसकेको छ भने यतापट्टिको भागमा चाहिँ पिच हुनको लागि बाँकी रहेको छ, प्राइमर छरिएको छ अहिले। यहाँनिर चाहिँ यसरी के अरे ऊहरू बनाएर मजाले फुलहरू रोप्नको लागि त्यहाँनिर चाहिँ डिजाइनहरू बनाएर अनि गाडीहरू वारपार होस् भनेर बनाइँदैछ। यो ब्लकहरू लाउने कामहरू भइरहेका छन् यसरी, किन गाडीहरू कहिलेकाहीँ ठाउँ ठाउँबाट घुम्नुपर्ने हुन्छ, त्यो ठाउँ ठाउँबाट घुम्नको लागि चाहिँ यसरी कामहरू अगाडि बढाइएका छन्। अब यो एरियामा यसरी कामहरू अगाडि बढेका छन्। यतापट्टिकै भागमा चाहिँ जुन यो दुई लेनको भाग रहेको छ, यो दुई लेनको भागमा चाहिँ प्राइमर छरेर राखिएको रहेछ भने यतापट्टिको भागमा अलरेडी पिच गरिसकेको अवस्था छ। अब हामी बनेपा बजारतिर लाग्दैछौँ। यो पुरै एरिया हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। अब चुनौती चाहिँ यहाँबाट सुरु हुन्छ। जुन यो बजार एरिया छ, यो बजार एरियामा चाहिँ निकै नै ठुलो चुनौती रहेको छ।
यो बाटो निर्माण गर्नको लागि, बाटो फराकिलो बनाउनको लागि। हुन त कामहरू त बढिरहेकै होला नि धमाधम। यो एरिया चाहिँ पुल बजार एरिया रहेको छ। पुल बजार एरियामा चाहिँ यसरी कामहरू अगाडि बढाइएको छ। यो एरियामा चाहिँ पहिला पोलहरू थिए, त्यो पोलहरू चाहिँ अहिले हटाइएको छ। अनि यहाँनिर एउटा पुल रहेको छ, यो पुलमा पनि यहाँ पुल बन्नेछन् भोलिका दिनहरूमा। अनि यो क्षेत्र चाहिँ पानी पर्ने सिजनमा चाहिँ एकदम डुबान हुने क्षेत्र रहेको छ, धेरै डुबान हुने के यो क्षेत्र चाहिँ। यो एरियालाई चाहिँ बनेपा बजार भनिन्छ। अनि बनेपा बजारको पनि तीन डोबाटो भन्ने ठाउँ रहेको छ। यो चाहिँ तीन डोबाटो रहेको छ। यो चाहिँ पहिलादेखि नै पिच थियो, त्यो पहिलादेखि पिच भएको भाग खण्डहरूमा चाहिँ त्यस्तो खासै त्यो पिचहरू उक्काउने यताउति गर्ने कामहरू भएका छैनन् भने त्यसको दायाँ बायाँ चाहिँ ड्रेनेज हाल्ने लगायतका आरसिसी वाल, रिटर्निङ वालहरू उठाउने कामहरू चाहिँ भएका छन्। त्यो पुरै एरिया हेर्न सक्नुहुन्छ, यस्तो किसिमले कामहरू अगाडि बढाइएका छन्। अनि यतापट्टिको भागहरू एरियाहरूमा चाहिँ कामहरू त्यस्तो चलेका छैनन्। अब त्यो चाहिँ किन हो, के कारणले हो, त्यो चाहिँ पछि नै थाहा हुनेछ। अहिले हालको लागि चाहिँ यो एरियामा खासै त्यस्तो कामहरू चलेका छैनन्, बढेका छैनन्। पहिला हामीले जस्तो देखेको थियौँ अहिले पनि त्यस्तै रहेको छ। त्यसपछि यो भागमा आइसकेपछि अलिकता काम चाहिँ बढेको देखिन्छ। डोजर हेर्न सक्नुहुन्छ, स्ट्यान्ड बाई बसिरहेको छ। अनि यहाँनिर चाहिँ खोला रहेछ, के अरे खोला हो कि ढल हो, यो ढलै भनौँ न, एक किसिमको ढलै रहेछ। अब यो ढल हो कि खोला हो हामीलाई पनि एक्ज्याक्ट थाहा भएन। त्यहाँनिर चाहिँ दुईटा डोजरले धमाधम खनजोत गर्ने कामहरू गरिरहेको छ। अहिले हामी बनेपा बजारमा आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ बनेपा बजार रहेको छ। अब यहाँबाट हेर्न सक्नुहुन्छ यस्तो धुलो उडेको छ, यस्तो धुलो उडेको छ क्या। अब यो क्षेत्रमा चाहिँ कहिले बनी भ्याउने भन्ने कुरा छ कि यहाँका स्थानीयहरूलाई त कति गाह्रो भयो होला, कति गाह्रो भयो होला के। धुलो हेर्न सक्नुहुन्छ, यस्तो बुङती धुलो उडिरहेको छ। अनि त्यो धुलोले गर्दा त्यो स्वास्थ्यमा कति असर परिरहेको होला, त्यो मेन कुरा छ के। वर्षौँ भइसक्यो, वर्षौँ भइसक्दाखेरि पनि यो बाटो त्यति राम्रोसँग बनी भ्याएको छैन। तर अरूको तुलनामा चाहिँ यहाँनिर बाटोघाटोको निर्माणको चाहिँ कामहरू अलिकता अगाडि बढेका छन्। जस्तै धुलिखेलमा पिच गरिएको छ, जनगलमा पिच गरिएको छ, त्यहाँनिर दायाँ बायाँ सर्भिस लेनहरू पुरै टोटल्ली पिच गरिसकेको अवस्था छ भने दुई लेनमा चाहिँ बाँकी रहेको छ, त्यहाँ पनि प्राइमर छरिएको छ, काम अगाडि बढ्दैछ। तर यो एरियामा चाहिँ कहिले काम सम्पन्न हुने हो भन्ने कुरा हो कि सम्पन्न त अझै बाँकी नै छ यसको समय अवधि, त्यो समय अवधि पक्कै पनि गर्नेछन् भोलिका दिनमा। होप गरौँ त्यो समय अवधिमा चाहिँ यो काम, यो बाटो बनिसकोस् भनेर। अब त्यत्रो लगानी रहेको छ, झन्डै लगभग 4 अर्ब 4 करोड, धेरै नै लगानी, धेरै ठुलो लगानी हो त्यो चाहिँ। यो क्षेत्रमा चाहिँ निकै नै ठुल्ठुला रिटर्निङ वालहरू उठ्दैछन् भने चाहिँ यो जुन यो सडक खण्ड रहेको छ यतापट्टिको एरिया, यो बनेपा एरिया, यो बनेपा एरियामा चाहिँ पुरै माटोहरू हालेर माथि उठाउनु पर्ने छ यो बाटोलाई। धुलो त कति हो कति के, गाडी त कुरै छोडिदिनु होइन। यो दायाँ बायाँ बसिराख्नु भएको स्थानीयहरू हुनुहुन्छ जो घर बनाएर बसिराख्नु भएको छ, उहाँहरूको हालत कस्तो होला के, त्यस्तो धुलो उठ्छ कि यहाँ। अब मै भनिरहेको छु, म यहाँ बाटोमा हिँडिरहेको छु, एकछिन हिँड्दा त यस्तो हालत भइसक्यो भने उहाँ त दिन रातै त्यहीँ बस्नुहुन्छ। होप गरौँ यस्तो चिजहरूमा चाहिँ ठेकेदार कम्पनीहरूलाई छिटोभन्दा छिटो त्यसको विचार गरेर छिटो छिटो कामहरू अगाडि बढाउन्। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यतापट्टिको एरियाहरूमा चाहिँ माटोहरू भर्नको लागि त्यो पुरानो माटोहरू निकालिएका छन्। अनि जुन तारहरूको यो के अरे पोलहरू थिए त्यो पोलहरू पनि निकालिएका छन्। यो पुरै एरिया हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। अनि सँगसँगै यो जुन ढलहरूको व्यवस्थापन जति पनि थिए त्यो चाहिँ सबै ढलहरू व्यवस्थापन गरिसकेको अवस्था छ। सायद यतापट्टिको एरियाहरूमा बाँकी रहेका छन् होला, अरू उता बनेपा बजारतिर चाहिँ अलरेडी ढलहरूको व्यवस्थापन गरिसकेको अवस्था छ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यतापट्टिको एरियाहरूमा पनि यसरी कामहरू अगाडि बढाइएका छन्। पुरानो माटोहरू निकालेर नयाँ माटोहरू हाल्नको लागि तयारी अवस्थामा राखिएको छ। यो सबै हेर्न सक्नुहुन्छ। अनि यतापट्टिको एरियाहरूमा पनि कामहरू धमाधम अगाडि बढाइँदैछ। अलिकता हामी अगाडि जाने प्रयास गर्नेछौँ, किनभने ठुल्ठुला यहाँ टिप्परहरू हिँड्दैछन्, टिप्परहरूको अगाडि पछाडि चाहिँ हिँड्नुहुन्न। यतापट्टिको एरियाहरूमा चाहिँ अहिले यसरी माटोहरू थुपारिँदैछ। यो सबै हटाएर फेरि नयाँ माटो हाल्नुपर्ने हुन्छ। यो चाहिँ पुरै जुन कालोपत्र गरिएको थियो, पहिला पुरानो थियो, त्यो पुरानो कालोपत्र उकाएर चाहिँ यहाँनिर फालिएको रहेछ। अहिले चाहिँ हामी बुडोलतिर आइसकेका छौँ। 28 किलो यो चाहिँ 28 किलो रहेछ, बुडोल भन्न भ्याएछु। यो चाहिँ 28 किलो रहेको छ है। 28 किलोमा चाहिँ, ओ 28 किलोमा चाहिँ राम्रै गरेर रहेछ त यहाँनिर। कुनै समय थियो यो 28 किलोमिटर भर्खर भर्खर यहाँनिर चाहिँ उसको कामहरू भइरहेका थिए, के अरे त्यहाँनिर चाहिँ बक्स कलभर्ट निर्माण गर्ने कार्यहरू चलिरहेका थिए। त्यो टाइममा चाहिँ यस्तो गाह्रो थियो कि यो ठाउँमा। अब धुलो त कुरै नगर्नु, जहाँनिर विकास भइरहेको हुन्छ त्यहाँनिर चाहिँ विनाश र धुलो त भइ नै हाल्छ, हिलो त भइ नै हाल्छ। अनि यो एरिया हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। यसरी कामहरू अगाडि बढाइएको छ। यो चाहिँ बिचको बाटो रहेको छ है। अब चाहिँ यो एरियामा चाहिँ पिच गर्नको लागि तयारी गर्दैछ। तपाईँहरू हेर्न सक्नुहुन्छ, त्यो पुरानो माटो फालेर नयाँ माटो हालिनेछ। त्यसको लागि चाहिँ अहिले सर्भिस लेनहरू खोलिएका छन्। यो पुरै हेर्न सक्नुहुन्छ, यो चाहिँ पुरै सर्भिस लेन रहेको छ। अनि यतापट्टि बिचको बाटो चाहिँ त्यहाँनिर धमाधम कामहरू भइरहेका छन्। त्यहाँको पुरानो माटो निकालेर नयाँ माटो हाल्ने कामहरू भइरहेका छन्। यो पुरै हेर्न सक्नुहुन्छ, यो चाहिँ 28 किलोको एरिया रहेको छ। हामी त्यता पनि जाने प्रयास गर्नेछौँ। अब अलिकता माथि गइसकेपछि त्यहाँनिर चाहिँ के अरे धुलिखेलको बाँसघारी भन्ने ठाउँ आउँछ। त्यसपछि उतापट्टि चाहिँ पुरै पिच रहेको छ। हामी त्यतापट्टि जाने छैनौँ, किनभने त्यहाँ पिच भइसकेको क्षेत्रमा देखाउनुभन्दा पनि यतापट्टिको क्षेत्र के छ कस्तो छ हामी त्यो देखाउने प्रयास गरिरहेको छौँ। यस्तो रहेको छ। के गर्छ बसले?
ठिकै छ। त्यहाँनिर अलिकता बस म पनि रोक्नु, बस पनि रोक्नु भइरहेको, म त अगाडि बस जाला भनेर पठाएको, अगाडि गएन क्या। अनि यतापट्टिको सडक खण्ड हामी ऊ त्यहाँबाट घुम्नेछौँ, किनभने यो सडक खण्ड चाहिँ तलपट्टिको एरिया अलरेडी पिच भइसकेको छ, त्यतापट्टिको एरिया। अहिले हामी धुलिखेल 3 बाँसघारीतिर आइसकेका छौँ। यो चाहिँ धुलिखेल नगरपालिका है, फेरि त्यहाँसम्म चाहिँ बनेपा नगरपालिका थियो तलपट्टिसम्म, त्यसपछि यतापट्टि चाहिँ धुलिखेल नगरपालिका पर्छ। हामी यहाँबाट फर्किनेछौँ। यो पुरै एरिया हेर्न सक्नुहुन्छ, यस्तो किसिमले कामहरू हुँदैछन्। सबैभन्दा अगाडि चाहिँ यो धुलिखेलको एरियामा चाहिँ पिचहरू गरिएको थियो भने त्यसपछि उता जनगलमा पिच गरियो। अब यो एरियालाई पिच गर्नको लागि तयारी गरिँदैछ। अब हामी यहाँबाट फर्किँदैछौँ। यतापट्टिको एरियामा चाहिँ पिच गर्नको लागि भनेर जे सबै ग्राभलहरू खसालिएका छन्, पुरानो माटोहरू निकालिएका छन्। यो एरिया हेर्न सक्नुहुन्छ, यस्तो किसिमले कामहरू अगाडि बढ्दैछन्, पुरै हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ हामी अहिले सर्भिस लेनमा गुडिरहेका छौँ। यो पुरै हेर्न सक्नुहुन्छ सर्भिस लेन अहिले यता त्यस्तो खासै उता गरिएको छैन, तर ग्राभलहरू हालेर चाहिँ हिँड्न लायक चाहिँ बनाइएको छ। यो पुरै एरिया हेर्न सक्नुहुन्छ, यस्तो किसिमले तयार गरिँदैछ यो पिच गर्नको लागि भनेर। यो चाहिँ पुरै पुरानो ग्राभल निकालेर नयाँ ग्राभलहरू हालिएका छन् सर्भिस लेनमा। अनि माथि चाहिँ भयङ्कर ठुलो कामहरू भइरहेका छन् नि। त्यहाँदेखि तल बाँसघारीदेखि लिएर यता 28 किलोसम्म एरिया जुन रहेको छ त्यो एरियामा चाहिँ पिच गर्नको लागि अहिले त्यहाँनिर सब बेसहरू मिलाउने कामहरू चल्दैछन्। यो पुरै हेर्न सक्नुहुन्छ। मैले अघि पनि भनेको थिएँ कि यो एरियामा चाहिँ निकै नै नाजुक एरिया थियो। त्यो एरियामा चाहिँ अहिले धमाधम रिटर्निङ वालहरू बनाइसकेपछि अहिले पिच गर्नको लागि पुरानो माटोहरू निकालिँदैछ। पुरानो माटोहरू निकालेर नयाँ माटोहरू पनि हालिँदैछ। तपाईँको त्यहाँदेखि लिएर यहाँसम्म पिच गऱ्यो भने धेरै ठुलो हात पर्नेछ। यहाँनिर चाहिँ सबै यहाँ माथि चाहिने जति के अरे रडहरू बनाउनुदेखि लिएर काट्नेदेखि लिएर विभिन्न किसिमको कामहरू गरिन्छ यो एरियामा। अनि यसरी हेर्न सक्नुहुन्छ, अहिले हामी 28 किलोमा हिँडिरहेका छौँ। त्यहाँदेखि यहाँसम्म चाहिँ लगभग 1.5-2 किलोमिटर त होला यो। त्यहाँबाट सिधै निस्केर यताबाट निक्लिँदो रहेछ। यो एरिया हेर्न सक्नुहुन्छ। ल है साथीहरू, को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट गर्नु होला। अनि नयाँ साथी हुन्छ च्यानल सब्सक्राइब गर्नु होला। अहिले चाहिँ हामी साँगादेखि लिएर धुलिखेलको जुन सडक खण्ड 8.5 किलोमिटर रहेको छ त्यो सडक खण्ड चाहिँ हामी देखाइरहेको छौँ। यो एरियामा चाहिँ कामहरू चाहिँ एकदम तीव्र गतिमा अगाडि बढिरहेका छन्। फेरि तीव्र गतिमा भनेछ तर काम कहीँ कतै चलिरहेको देख्दैन भनेर पनि कतिले क्वेसन पनि सोध्नुहुन्छ। त्यस्तो होइन, अब जहाँ जहाँ कामहरू चलिरहेका छन् त्यहाँ त्यहाँ कामहरू चलेको भन्नै पर्यो, जहाँ जहाँ चलेका छैनन् त्यहाँ त्यहाँ चलेको छैन भन्नै पर्यो। अहिले हालको लागि यो जुन टाइम मैले भिडियो खिचिरहेको टाइम रहेको छ 12 बजेभन्दा 12 बजी के अरे 12 बजिसकेपछि मैले यहाँनिर चाहिँ भिडियो खिच्दैछु। त्यो टाइममा चाहिँ वर्करहरू सबैजना खाना खान जानुहुन्छ, त्यही भएको कारणले गर्दा खासै वर्करहरू देखा पर्दैनन्। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरू फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजको लागि चाहिँ यति नै।